गगन थापा र विश्वप्रकाश शर्माले ल्याए शक्तिशाली प्रतिवेदन, जसले ट्र्याक बाहिर रहेको काङ्ग्रेसलाई ट्र्याकमा ल्याउने कोसिस गर्दैछ। महामन्त्री द्वयका प्रस्तावहरूले सिङ्गो काङ्ग्रेसभित्र हलचल। के के कुराहरू समेटिएको छ त उक्त प्रतिवेदनमा? सबै कुराहरू यही भिडियोमा समेटेका छौँ। नेपाली काङ्ग्रेस पार्टीभित्रै देउबा अस्वीकृत, शेरबहादुर देउबाको अहंकारले राजनीतिक अवसान, सम्मान र सभापति जोगाउन सम्झौता गर्नै पर्ने बिन्दुमा पुगे शेरबहादुर देउबा। दर्शकबिन, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको अन्तिम घडीमा निर्णायक वार्ता सुरु भएको छ। विशेष महाधिवेशनका आयोजकहरूबाट प्रदीप पौडेल, मधु आचार्य, गुरुराज घिमिरे र देवराज चालिसे रहेको 4 सदस्यीय कार्यदल र सभापति शेरबहादुर देउबाका तर्फबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का तथा बालकृष्ण खाँड र रमेश लेखक रहेका छन्। यस्तै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमा जेनजी युवाहरूको भावना आएको अभियन्ताहरूले टिप्पणी गरेका छन्। प्रतिवेदनमा जेनजी आन्दोलनलाई प्रणालीभित्रको खराबी र सुशासनको पक्षमा भएको विद्रोहको रूपमा स्वीकार गरिएको छ। दर्शकवृन्द, के छ त गगन थापा र विश्वप्रकाश शर्माले पेश गरेको उक्त प्रतिवेदनमा? महामन्त्री द्वयका प्रस्तावहरू यस प्रकार रहेका छन्। निर्वाचनमा गठबन्धन नगर्ने, काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्ने, दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, एक व्यक्ति एक पटक मात्रै समानुपातिक तर्फबाट सांसद बन्न पाउने, उम्मेद्वार छनौटका लागि प्राइमरी इलेक्सन र विज्ञताका आधारमा पार्टी प्रवेश गर्दै सिधै भूमिका दिन सकिने गरी ल्याटरल इन्ट्रीको व्यवस्था गर्ने, केन्द्रीय सभापतिदेखि हरेक तहमा विभिन्न जिम्मेवारीमा रहेका सबै अनिवार्य रूपमा तल्लो तह वडाबाट महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आउनुपर्ने, केन्द्रीय कार्यसमितिमा 30 वर्ष मुनिका 20 र 30 देखि 40 उमेर समूहका 20 जनाको प्रतिनिधित्व रहने, संविधान संशोधनको नेतृत्व लिने, निर्वाचन प्रणालीमा सुधार गर्ने, सिङ्गल रोटेसन रिजर्भड निर्वाचन क्षेत्र र नो भोटको व्यवस्था गर्ने, राज्य संयन्त्रको गैरदलीयकरण र संस्थागत सुधार गर्ने, सामाजिक निकायमा योग्यतामा आधारित नियुक्ति, कर्मचारीमा कुलिङ पिरियड लागू गर्ने, दलका सदस्यले 2 वर्षसम्म संवैधानिक नियुक्ति नपाउने, चुस्त सार्वजनिक सेवा प्रवाह गर्ने, देशभर राष्ट्रिय पुनर्जागरण अभियान सञ्चालन गरिने। दर्शकवृन्द, काङ्ग्रेसको विशेष महाधिवेशनमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको भावी नीति र सुधारका प्रस्तावहरू पेश गर्दै निर्वाचनमा गठबन्धन नगर्ने, 2 कार्यकाल मात्रै प्रधानमन्त्री हुन पाउने र एक व्यक्ति एकपटक मात्रै समानुपातिक सांसद बन्न पाउने व्यवस्था अघि सारेका छन्। दुवैजनाले तयार पारेको प्रतिवेदनमा युवाको प्रतिनिधित्व, आन्तरिक प्रतिस्पर्धा अथवा प्राइमरी इलेक्सन, ल्याटरल इन्ट्री, समावेशिता, संविधान संशोधन, निर्वाचन प्रणाली सुधार, राज्य संयन्त्रको गैरदलीयकरण, योग्यतामा आधारित नियुक्ति र सार्वजनिक सेवा प्रवाहमा सुधार जस्ता विषयहरू समेटिएका छन्। यस्तै महामन्त्री द्वयले काङ्ग्रेसलाई सशक्त, समावेशी र लोकतान्त्रिक बनाउँदै राष्ट्रिय पुनर्जागरण अभियान सञ्चालन गर्ने समेत घोषणा गरेका छन्। यस्तै महामन्त्री विश्वप्रकाश शर्माले नियुक्तिमा योग्यता र मापदण्ड लागू गरिने बताए। विश्वविद्यालयको उपकुलपति लगायतका पदाधिकारी चयनमा राजनीतिक भागबण्डाका आधारमा गरियो। संवैधानिक नियुक्तिमा समेत भागबण्डा भयो। राजदूतको जिम्मेवारी सम्हाल्न कूटनीतिक ज्ञान र समन्वय दक्षता भएका सुयोग्य व्यक्ति हुँदाहुँदै भागबण्डा गरियो। यो सर्वथा गल्ती थियो। उनले भने, विशिष्ट योग्यता मापन गर्ने मर्यादित मापदण्डको विकास गर्नेछौँ। महामन्त्री गगन थापाले पपुलिजम, प्रियतावादको चुनौती सामना गर्दै उदार लोकतन्त्रको रक्षा गर्ने समेत बताएका छन्।